आइपुगिस्।
बाउ, यति सानो खाल्डोले हुन्छ त चर्पीलाई?
के रे चर्पी रे? चर्पीलाई हो, सिन्की हाल्नेलाई खाल्टो खने।
आदरणीय यस सभाका सभापतिज्यू, हाम्रा हेडमास्टर उमापतिज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पतिका पतिज्यू, के गरे घोरा चर्पी बनाउनु छैन, हाँस्न दिए गरेर हाँसेर हुन्छ। हाम्रो वरिपरि हामीले नै सफा राख्नुपर्छ। जसको घर जाँदा घरभन्दा ठुलो गुको रास नागेर जानुपर्छ, त्यो घरको मान्छे कसरी स्वस्थ हुन्छ? भात खाइरहे बेला झिँगाले एक गाँस गु खान्छ, अनि त्यही गु खाएर आएर चाहिँ भातको भात खान्छ, अनि त्यो भातको भात खाने मान्छे कसरी स्वस्थ हुन्छ? हेर्नुहोस्, अस्ति यो बलेको छोरो बितो, सबैले प्रेत लाग्यो भने यत्र प्रेत लाग्छ, त्यही गु लाग्यो हो। अब खानेकुरा गु परेपछि छेरेर मर्दैन। त्यसैले आजको दिनबाट यो गाउँलाई चाहिँ गुमुक्त क्षेत्र घोषणा।
गुमुक्त क्षेत्र होइन, खुल्ला दिशामुक्त क्षेत्र
भन्न खोजे त्यही हो। खुल्ला दिशामुक्त क्षेत्र चाहिँ घोषणा गरिएको छ। सबैजनाले अनिवार्य रूपमा चर्पी बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। धन्यवाद, बडो स्वादको ताली पाइयो, यस्तै ताली बजिरहोस्। र अर्को कुरा, यदि कसैले खुल्ला रूपमा दिशा गरेको पाइयो भने जरिवाना चाहिँ एकदम जोडतोडका साथ लागू हुन्छ।
हजुर, मसँग त पैसा पनि छैन, चर्पी बनाउने कसरी त्यो पनि थाहा छैन।
त यसो गर, बिहानै उठेर लोटा पानी बोकेर आइज, अनि मेरो कोटको खल्तीमा हगेर जा। घिच्न सक्दैस्, फाल्ने ठाउँ बनाउन सक्दैनस्, तँलाई भात मार। लामो हाँसोलाई अहिले यहीँ रोकौँ।